अब आफ्ना कृतिमाथि परिचर्चा भइसके पछाडि साँच्चै नै यसै कृतिका बारेमा आफ्ना अनुभूति, सुखानुभूतिका शब्दगुच्छाहरू संक्षिप्तमा प्रस्तुत गरिदिनुको लागि कृतिकार जगदीश पोखरेलज्यूलाई अनुरोध गर्दछु। जगदीश पोखरेलज्यू।
मधुर मधुर वाणीद्वारा यो कार्यक्रम सञ्चालन गरिरहनुभएका संस्थाका सचिव नवीन पल्लभज्यूलाई यो अवसरका लागि धन्यवाद। यो गरिमामय गोष्ठीका अध्यक्ष वाङ्मय लोमस वाङ्मय प्रतिष्ठानका अध्यक्ष माधव प्रसाद घिमिरे अटल, आजका प्रमुख व्यक्तित्व डाक्टर पूर्व प्राज्ञ अमर गिरीज्यू र यो पद्यकुञ्जका कृति चर्चाका डाक्टर शैलेन्द्र प्रकाश नेपालज्यू, सामाकोशी साहित्यका अध्यक्ष भाग्यशाली अधिकारीज्यू, यही विद्यालय भनौँ या कलेजका प्राचार्य कमल गेवालीज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साहित्यकारज्यूहरूमा मेरो एकमुष्ट नमस्कार। यो कृतिको बारेमा नेपाल सरले सबै भनिसक्नु भएको छ, यसमा मैले केही भनिरहनु पर्ने आवश्यकता लाग्दैन र आफ्नो बारेमा आफैले भन्नु पनि राम्रो होइन भन्ने लाग्छ। तर उहाँले भनेको एउटा दुईटा कुरामा यो योजनाबद्धबाटै गरिएको भन्नुभयो गुरुले। अब यो योजनाबद्ध त होइन, अभ्यास गर्दै जाँदा अनि बिचबिचमा केही वर्णहरू चाहिँ छुटेको चाहिँ महसुस भयो र अनि मैले अब यो पनि एउटा कुनै नवीन हुनसक्छ, अब कविता त भयो कि भएनन् के छ, गुरुको स्नेहले होला यो मलाई यति भन्नुभएको, म तर त्यति त्यस्तो हो भन्ने चाहिँ मलाई लाग्दैन। यो अब 1 देखि 30 सम्म म यो पुर्याउँछु भन्ने हिसाबले मैले पछि बिचबिचमा थपिँदा पुग्ने भएर मैले 1 देखि 30 अक्षरसम्मको वर्णसम्मका छन्दको प्रयोग र अनि एउटा कुरो गुरुलाई र अनि यसमा छन्द 163वटा छन्द, यति गुरुलाई माफी माग्दै मैले भने यसमा 163वटा छन्द छ र कुरा यति हो। अब यसको बारेमा धेरै यो कुरा म गर्दिनँ। कुनै पनि काममा हामी निमग्न भएर लाग्यौँ र त्यसमा रस बस्यो भने हामीले गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्यो। म नि जीवनको उत्तरार्धमा आएर यो छन्द अभ्यासमा लागेको हो र गर्दै आउँदा यहाँसम्म आइपुग्दाखेरि 10-15 वर्षको अन्तरालमा यी कृतिहरू चाहिँ तयार भए र यी कृतिहरू अब प्रकाशित नगरेर त्यतिकै राखेर पनि के फाइदा भयो, प्रकाशित गरे त यसको आलोचना हुन्छ, राम्रो भयो कि राम्रो भएन कि सबै कुरो निष्कर्षिन हुन्छ भन्ने हिसाबले मैले सबै कुनै समस्यापूर्ति सङ्ग्रह, कुनै अब एक वाणिक छन्द, मात्रिक छन्द गरेर मैले प्रकाशित गरेँ। यसको बारेमा यति नै, योभन्दा बढी मैले बोल्ने राम्रो होइन। अब यो कविता वाचन गर्ने पनि हो। डाक्टर शैलेन्द्र प्रसाद नेपालले जुन यो कृतिको परिचर्चा गरिदिनु भयो र यसमा के के छ भनेर जुन यहाँले चाहिँ यहाँ चाहिँ राखिदिनु भयो, यसका लागि म हार्दिक आभार र गुरुलाई नमन गर्दछु। यो कवितामा मैले हाम्रो यो संसार सारा सृष्टि त नारीबाटै भएको हो नि, नारी शक्ति, नारी शक्ति नै भएको हुनाले म नारी शीर्षककै कविता वाचन गर्न अनुमति माग्दछु। बसन्त तिलका। नारी विशाल मनकी सुषमा उज्याली, आदर्श दिव्य जननी गरिमा हिमाली, हुन् सृष्टि सिर्जन सुधा उपमा छहारी, माता सती मधुमती वनिता बुहारी। चल्दैन सृष्टि वनिता नभए धरामा, सन्तानकी प्रजनती गृहिणी रामा। सम्पूर्ण पूर्ण वनिता सबकी पियारी, आराधिता प्रणयकी तपसी हियारी। चल्दैन जीवन कला अबला बिनाको, बल्दैन दीप घरमा मनको दियालो। उद्यान कानन सधैँ वनिता हुँदा भो, आनन्द हुन्न घरमा महिला बिनाको। नारी पवित्र दिलकी जननी र हारी, आमा रहे सतत पाउँछ स्नेहभारी। एउटा आहान अघिका जनले कहेछन्, त्यो होइन रे गृह जहाँ गृहिणी रहेनन्। नारी दयालु रसिली सबकी नसिब, आमा रहे घर कहाँ भनियो गरिब। लक्ष्मी हुँदा मनुजको घर भो सुरम्य, ज्योत्सना मुहार हँसिलो छ विभाव गम्य। अन्तिम हजुर। नारी बिना मनुजको घर हुन्छ औँसी, नारी हुँदा मनुजको घर हुन्न औँसी। नारी उमा अनि शिवा रमणी सुहाग, नारी मुमार दुहिता दिलकी चिराग, नारी मुमार दुहिता दिलकी चिराग। धन्यवाद।
हार्दिक आभार व्यक्त गरेँ श्रद्धेय कृतिकार जगदीश पोखरेलज्यूलाई।